दाइ बचाउनु दाइ बचाउनु भने होइन।
अँ।
अनि म त्यहाँ माथिबाट ठ्याक्कै उ यहाँ पुगेको थियो, गएको मलाई नि भित्रबाट बगायो,
उम्,
छ। पोखरा महानगरपालिका वडा नम्बर 17 फुर्से खोलाको रहेको छ।
डाइभ हान्ने भनेर गएको थियो।
अँ।
ठ्याक्कै मैले उ यहाँ देखिहाल्यो। अनि त्यहाँबाट म गएको ठ्याक्कै, अनि फोर्स आयो पानी मुनिबाट, अनि मैले नि सकेन।
600जना मान्छे ग्रुपमा खेलेको थियो अरे। सो एकजना मान्छे चाहिँ मिस भयो, त्यसपछि अरू मान्छे चाहिँ भाग्यो। त्यसपछि यहाँबाट चाहिँ पुरा पुलिस प्रशासनलाई खबर भयो अरे।
सर कुइनेटाको ताल हो सर, फुर्से खोलाको ताल हो सर, ठुलो ताल। अब यो तालमा खोज्नलाई त सर अब आधी जति खोज्न सकिन्छ सर, आधी जति खोजेपछि त्यहाँभन्दा उताको चाहिँ सर उता खोज्नलाई बोट चाहिन्छ सर।
यस्तोमा आउँदा अलिकति ख्याल गर्नुहोला र यहाँ देख्न सकिन्छ भर्खरै मात्र पानीभित्र खोजी कार्यको लागि गएको सशस्त्र प्रहरी बलको टोली बाहिर निस्किएको
त्यहाँबाट त्यो मान्छेलाई चाहिँ छोप्न गाह्रो छ। त्यहाँ चाहिँ नसके त्यो मान्छे तल जाँदाखेरि पछि लास्ट लोकेसन चाहिँ।
छ। पोखरा महानगरपालिका वडा नम्बर 17 फुर्से खोलाको रहेको छ र आज यहाँ पौडी खेल्ने क्रममा 5-6 जना साथीहरू भएर आएका मध्ये एकजना मिसप्लेस भएको, एकजनालाई बगाएको भन्ने जानकारी प्राप्त हुन साथ यति बेला कास्की प्रहरी खोजी कार्यमा अगाडि बढिरहेको छ भने देख्न सकिन्छ। यहाँ आउनुभएका स्थानीयहरूको पनि यहाँ भिड लागेको छ। कसरी भएको रहेछ यो र कहाँ पुर्यायो भनेर सबैजना यति बेला चिन्तित अवस्थामा हुनुहुन्छ भने देख्न सकिन्छ। पोखराको फुर्से खोला रहेको छ यो। सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु, कृपया यस्तो खोला नालाहरूमा आउँदा सजग हुनुहोला। यदि तपाईँहरूलाई पौडी खेल्न आउँदैन भने कृपया पानीमा नगइदिनु होला भन्न चाहन्छौँ। र यति बेला खोजी कार्य अगाडि बढ्ने क्रममा नै छ र देख्न सक्नुहुन्छ नेपाल प्रहरीको टोली पनि यहाँ आइपुगेको छ। अबको केही बेरमा नै खोजी कार्य अगाडि बढ्नेछ भने यति बेला देख्न सक्नुहुन्छ नेपाल प्रहरीको रेस्क्यु टिम पनि यहाँ आएर उद्धार कार्यको लागि अगाडि बढिरहेको छ भने वरिपरिका स्थानीयहरू पनि यहाँ कहाँ पुर्यायो होला, कसरी हुन्छ खोजी कार्य भनेर अवलोकनको लागि आइपुग्नु भएको छ। हामी तपाईँहरूलाई आजको कार्यक्रममा खोजी कार्यको दृश्य देखाउनेछौँ र हेरिरहनुहोला, हामी तपाईँहरूलाई फलोअप प्रस्तुत गर्नेछौँ।
चारजना साथीहरू थियो, साथीहरू मैले लाग्यो साथीहरू त ख्याल ख्याल हुन्छ, ख्याल ख्याल गऱ्यो होला भनेर सोचेँ मैले त।
उम्, उम्,
अनि डुबेको मान्छेले चाहिँ दाइ बचाउनु दाइ बचाउनु भने होइन।
अँ।
अनि म त्यहाँ माथिबाट ठ्याक्कै उ यहाँ पुगेको थियो, गएको मलाई नि भित्रबाट बगायो।
उम्,
अनि त्यहाँबाट मेरो हातको फोर्सहरू सब घट्यो।
उम्।
अनि म नि एकचोटि मुनि डुब्यो, अनि मेरो खुट्टाहरू काट्यो। अनि म नि त्यही बाहिर निस्केको, उ यहाँ देखेर फेरि मुनि खोज्न गएको, भेटेन। अनि त्यसपछि हामीले त्यही छोडिदियो।
कतिखेरको घटना हो यो चाहिँ?
यो ठ्याक्कै अब आधी 45 मिनट जस्तो अगाडि होला, 45 एक घन्टा।
यहाँ अरू पनि थियो पौडी खेल्ने?
हामी यतै छेउछेउमा खेल्दा थियो साथीहरू, अब भाइ बहिनीहरू खेल्दा थियो।
ए अँ। उम्,
अनि केही भएको थिएन हाम्रो, अनि हामी सँगै नुहाएर थियो त्यहाँहरू पहिला सुरु। अनि डायरीले अचानक यहाँ आएछ, डुम खेल्यो भनेर गएको थियो, माटो जसले डुम भयो त्यसलाई माटोले हान्ने भनेर गएको थियो।
उम्,
यहाँ आएछ छेउमा, अनि एकजनाले चाहिँ साथीहरूले चाहिँ भेटेन, भेटे तिनजना थियो।
उम्। उनीहरूको साथीहरू कतिजना थियो?
त्यो अब तानेको भए चाहिँ भेट्थ्यो के, तानेन तानेन, यहीँ अब एक बित्ताको थियो हातको, अनि त्यसले तानेन।
उम्, अँ।
अनि त्यो अर्कोले चाहिँ डुबेकोले चाहिँ दाइ मलाई बचाउनु दाइ भनेर छ, त्यो नि छोडिदिरहेछ कि उसले। त्यही
उनीहरूले थाहा पाएन भन्ने हो?
थाहा पाएन त के भन्नु, अब त्यहाँहरू त भागिहाल्यो।
तपाईँ चाहिँ कहाँनिर हुनुहुन्थ्यो?
म ठ्याक्कै ऊ त्यो चेपमा हो, त्यो सर जानुभन्दा अलि माथि थियो कि।
ए उतापट्टि हुनुहुन्थ्यो।
हजुर, म पौडी खेल्नु भनेर चाहिँ त्यहाँबाट डाइभ हान्ने भनेर गएको थियो।
तपाईँ नि पौडी खेल्दै हुनुहुन्थ्यो? अँ।
ठ्याक्कै मैले उ यहाँ देखिहाल्यो। अनि त्यहाँबाट म गएको ठ्याक्कै, अनि फोर्स आयो पानी मुनिबाट, अनि मैले नि सकेन।
उनीहरू चाहिँ के पौडी खेल्दै थियो कि उनीहरू लुकीडुम खेल्दै त्यस्तो के थियो?
छुडुम खेल्दा थियो, छुडुम खेल्दा खेल्दा अनि अचानक यहाँ चेपमा आयो, बगेकोमा आयो। बगेकोबाट अनि साथीहरू अब मजा गऱ्यो होला भनेर एकजनाले हात छोडिदियो। अनि छोडिदिएपछि छोड्दै छोड्दै भयो।
भनेपछि उनी चाहिँ पौडी खेल्न नजाने रहेछन् क्या?
अँ हल्का हल्का मात्र हो नि।
हल्का हल्का मात्रै आउने।
हजुर,
साथीहरूसित बुझ्नुभयो केही?
भागिहाल्यो। म खोज्दा खोज्दा अनि बाहिर आएको त भागिसक्यो अरे।
उनीहरू गइसकेको रहेछ?
हजुर, हेलमेट बोक्यो गइहाल्यो अरे।
ए चारजना भएर आएको, चारजना खेलिरहेको थियो, पछाडि तपाईँ चाहिँ खोज्न भित्र जानुभयो,
हजुर, खोज्दा खोज्दा अनि भेटाइन।
भेटाउनु भएन?
अनि कोसिस कति गर्यो, अब उताबाट पारीबाट केटाहरू नि आयो तिन चारजना, त्यहाँहरू र हामी मिलेर गरेको खोजी। अब
तपाईँले हेल्प गर्नु माग्नु भएको हो अरूसित?
हजुर हेल्प मागेको थियो त्यहाँहरूले चाहिँ, अनि हामीले नि मैले नि बोलाएँ त्यहाँ केटाहरूलाई, केटाहरूले नि अनि कोसिस गरेको तिन चारजना मिलेर हामी दुई तिनचोटि त गयो मुनि, आँखा खोलेर नि हेऱ्यो, आँखा पोल्यो। अनि त्यसपछि त हामीले भेट्न नै सकेन। अनि
कतिको गहिरो छ?
लगभग त्यस्तै 7 फिट होला।
7 फिट गहिरो छ।
हजुर।
तपाईँ त्यहाँभित्र खोज्न पनि जानुभयो।
हजुर।
त्योभन्दा अगाडि ऊ डुब्नुभन्दा अगाडि थाहा पाउनु भएको थियो केही?
के अब मैले त मजाकमा साथीहरू मजाक मजाकमा गरिरहेको जस्तो लागेको थियो। अनि एकजनाले हात तानेन, हातले तानेको भए त भेट्थ्यो त्यो। अनि मैले त्यो केटाले छोडिदियो होला, अब साथीहरू होला भने यतिकै मजा गऱ्यो होला भनेर लास्ट डुबेको केटाले चाहिँ दाइ बचाउनु मलाई, दाइ बचाउनु मलाई भनेर बोलाएको मलाई डुबेकोले चाहिँ।
उसले बोलाएको थियो, त्यो सुनेपछि तपाईँ जानुभएको।
हजुर। हजुर।
अनि पछाडि चाहिँ जो उसित भएका केटाहरू थिए नि, उनीहरूले बोलाएन, उनीहरू यहाँ खोज्नतिर लागेन,
हजुर। अह लागेन त्यहाँहरू चाहिँ। अह
यता डुबाउनु जस्तो रहेछ कि।
उनीहरू अनि यहाँबाट गयो कि यहीँ छ अहिले?
गइसक्यो, हेलमेट बोक्यो, चाबी बोक्यो, भागिहाल्यो। अब कहाँबाट भाग्यो, म चाहिँ यहाँ खोजिरहेको थिएँ, यहाँबाट बाहिरको मान्छेहरूले चाहिँ भाग्यो अरे। अनि
कहाँको रहेछ भन्ने थाहा पाउनुभयो?
अह म त यहाँको अब नयाँ बासिन्दा त्यही भएर।
केही थाहा भएन तपाईँलाई। तपाईँले चाहिँ बचाउन खोज्नुभयो, तल पनि जानुभयो।
हजुर। हजुर।
कस्तो छ यो ठाउँ चाहिँ तपाईँ जाँदाखेरि कस्तो छ?
मुनि चाहिँ ढुङ्गै ढुङ्गा छ, अब त्यही हो। अनि सिसाहरू नि होला, मैले खै केले खुट्टा काटे मेरो नि थाहा भएन। अनि म नि माथि निस्किँदा पोल्यो खुट्टा डेन्जर, अनि हेरेको खुट्टा काटेर अनि फेरि दुई तिनचोटि त हाम फालेको भेटेन। अनि अह।
तपाईँले भेट्नु भएन। तपाईँको नाम भनिदिनु न।
मेरो नाम सुनिल थापा
तपाईँ यहाँको स्थानीय।
हो, म यहाँको स्थानीय बासिन्दा बिरौटाको हो।
यो ठाउँमा पटक पटक यसरी दुर्घटना हुने गर्छ, मानिसहरू डुबेर मृत्यु भइरहेको कैयौँ पटक सुनिन्छ।
हजुर
हामीले थुप्रोचोटि यहाँको रिपोर्टिङ पनि गरेका छौँ। के लाग्छ तपाईँहरूलाई यो विषय, केही भन्नु मन लाग्छ तपाईँलाई?
हो, यो इस्यु एकदमै गम्भीर छ। यो इन्सिडेन्ट घटेको घटेको छ। महानगरपालिकालाई पनि कुरा थाहा नै छ, थाहा नहुनुहुन्छ नै, र पुलिस प्रशासन पनि यहाँ आइरहेको हुन्छ। सो यो कुरालाई चाहिँ एकदम नेग्लिजेन्स गरेको जस्तो देख्छु मैले चाहिँ, किनभने यहाँ इन्सिडेन्ट घट्छ भनेपछि चाहिँ समथिङ यहाँ एउटा साइनिङ बोर्ड हालिदिने, रेड जोन बनाइदिने अथवा महानगरपालिकाले केही कुरा चेसअप गर्ने, पुलिस प्रशासनले यो कुरा चेसअप गर्यो भने चाहिँ अब नेक्स्ट टाइमको लागि मान्छेहरूलाई अलिकति हुन्छ नि त, नआम भन्ने हुन्छ। त्यसपछि कति मान्छेहरू बाहिरबाट अननोन आउँछ, राम्रो इन्भाइरोमेन्ट राम्रो छ, खेल्ने पानीमा रहने खालको इन्भाइरोमेन्ट छ, त्यसले गर्दाखेरि चाहिँ अननोन मान्छे यहाँ ठाउँमा आयो भने चाहिँ यहाँ पहिला पहिला पनि यस्तो भएको रहेछ, सोले गर्दाखेरि हामी खेल्नु हुँदैन, यहाँ खेल्यो भने चाहिँ यस्तो हुन्छ भन्ने कुरा अवगत हुन्छ। सोले गर्दाखेरि चाहिँ महानगरपालिका अथवा पुलिस प्रशासन कसले गर्नुपर्ने हो त्यो कुरा चाहिँ यहाँ एउटा साइनिङ बोर्ड हालिदियो भने चाहिँ सब अवेरनेस सबैजनालाई हुन्छ।
एउटा अवेरनेस यहाँनिर होइन?
कति मान्छे सानो सानो बच्चा बच्ची नभइकन एकदम बुझ्ने मान्छेहरू पनि भइरहेको छ, जुन कुरा चाहिँ उहाँहरूलाई मेबी थाहा छैन होला, त्यसले गर्दा साइनिङ बोर्ड हालिदियो भने चाहिँ मान्छेहरूलाई अवगत हुन्थ्यो र
यहाँ आउने मान्छेले यहाँ कतिको गहिरो छ भन्ने कुरो त थाहा हुन्न नि त होइन? यो ठाउँमा नयाँ आउने मान्छेहरू अनि जो पौडी खेल्न अलिअलि मात्रै जानेको हुन्छ, सामान्य होला भनेर फुत्त जान्छ, गएपछि उनीहरू यहाँ मिसिङ भइहाल्छ।
त्यति थाहा हुँदैन हो, किनभने हो
आजको घटना केही थाहा पाउनु भएको छ?
आजको घटनामा चाहिँ म पनि अलिकति ढिला आएँ, जुन कुरा बाहिरतिर सुनियो त्यसपछि यहाँ इन्सिडेन्ट घटेछ भने यहाँ चाहिँ 600जना मान्छे ग्रुपमा खेलेको थियो अरे।
के थाहा पाउनु भयो यहाँ आउँदाखेरि?
सो एकजना मान्छे चाहिँ मिस भयो, त्यसपछि अरू मान्छे चाहिँ भाग्यो, त्यसपछि यहाँबाट चाहिँ पुलिस प्रशासनलाई खबर भयो अरे भन्ने कुरा मैले रहेको आधारमा आएको हो।
ए
सो एक्ज्याक्ट चाहिँ मलाई थाहा भएन, जुन कुरा चाहिँ 2-3 महिना अगाडि पनि यहाँ इन्सिडेन्ट घटेको रहेछ। त्यति गर्दा पनि मैले अहिले पुलिस प्रशासनको सरहरूलाई भने, उहाँहरूलाई भनेको, अब I think उहाँहरूले नि यो कुरा चाहिँ उठाउँछु भन्नुभएको छ, हेरौँ अब के हुन्छ। सो तपाईँहरूको मिडियाको तर्फबाट पनि यो कुरालाई एकदमै पहल गरिदिनुहोस्, मेरोबाट त्यही नै छ। अनि कति मान्छे त अननोनै आउँछ, मैले भनिसकेँ, त्यो अननोन मान्छेलाई पनि अवगत होस् र जति पनि आज गयो त्यो ठुलै मान्छे लाइक 20-25 इयर्सकै मान्छे हो नि त, सो उसलाई त ऊ त गइ नै हाल्यो, त्यसले गर्दाखेरि उसको फ्यामिलीलाई पनि शास्ति हुनसक्छ, फ्यामिली सफरिङ हुन्छ, गरी खाने मान्छे, एजको मान्छे, सोले गर्दाखेरि ओभरअल होल फ्यामिलीलाई असर गर्छ। त्यसले गर्दाखेरि महानगरपालिका अथवा पुलिस प्रशासन कसले गर्नुपर्ने हो त्यो मान्छेले चाहिँ यहाँ त्यो प्रशासनले चाहिँ एकदम रेड साइनिङ बोर्ड हालिदिएमा एकदमै राम्रो हुन्थ्यो। मेरो तर्फबाट यति नै छ।
हस् हस्, धन्यवाद।
हस्, thank you so much.